कच्चा पदार्थको अभाव हुँदा आवश्यक सामग्री उत्पादनमा कठिनाई भएको र उत्पादित सामग्रीले पनि बजार पाउन नसक्दा व्यवसायीहरूले चरम नोक्सानी बेहोर्नु परिरहेको गुनासो साना तथा मझौला व्यवसायीले गरेका छन्। साना तथा मझौला व्यवसायी महासंघकी अध्यक्ष इनु पौडेलले मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको साना तथा मझौला व्यवसाय विश्व आर्थिक मन्दीपछि उकासिन नसकेकाले सरकारले बिना धितो ऋण उपलब्ध गराएर व्यवसायीलाई विस्थापित हुनबाट जोगाउनु पर्ने बताइन्। पुरानै लयमा व्यवसाय फर्किन नसकिरहेको अवस्थामा मनसुनजन्य बाढी तथा डुबानका कारण तयारी सामग्रीका साथै कच्चा पदार्थमा ठूलो नोक्सानी भएको उनको भनाइ छ।
साना तथा मझौला व्यवसायीहरूको समस्या जटिल छ, किनभने अहिलेको परिस्थितिमा ब्याङ्कले हामीलाई लोन दिइरहेको छैन, ब्याङ्कले लगानी गरिरहेको छैन, ब्याङ्कले लगानी गरे तापनि फर्काउने स्थिति पनि छैन, अहिले बजार व्यवस्थापन पनि छैन, बजारमा बजार भाउ पनि छैन र हामीलाई चाहिँ सरकारले भनौँ न, हामीलाई सरकारले चाहिँ नि कुनै प्रकारको सुविधा व्यवस्थापित गरे पनि छैन।
राज्यका विभिन्न कर प्रणालीमा सरकारले साना तथा मझौला व्यवसायीलाई न्याय गर्नुपर्ने अर्का व्यवसायी कर्णबहादुर विश्वकर्माको जिकिर छ। व्यवसायी कर तिर्नेलाई नै घर बहाल कर पनि तिराउन नहुने उनको तर्क छ।
राजस्व कर त तिर्नै पर्छ हैन, तर के छ भने तपाईँको अब यहाँ घरबाल पनि आफैले तिर्नु पर्दो रहेछ क्या, समस्या चाहिँ त्यहाँ छ। सरकारले चाहिँ यसको नीति नियम बनाएर घरबाल कर चाहिँ अब हामीहरूले घर जुन बाल तिरिसकेपछि त्यसको बाल त घरबाल कर त घरवालाले तिर्नुपर्ने हो नि त हैन, तर त्यो चाहिँ व्यवसायीले नै तिर्नु पर्दो रहेछ। यसमा चाहिँ अलिकति व्यवसायीहरूलाई अन्याय परिरहेछ। यसमा चाहिँ अब सरकारको ध्यान आकर्षण होस्, यसको नयाँ नीति नियम लागू होस्।
व्यवसायीलाई आफ्नो उत्पादनको बजार व्यवस्थापन र सर्वसुलभ कच्चा पदार्थको उपलब्धताको विषय नै मुख्य चुनौती रहेकाले त्यसतर्फ प्रदेश सरकारले गम्भीर चासो राखेको बागमती प्रदेशकी सांसद शकुन्तला श्रेष्ठको भनाइ छ। कच्चा पदार्थ सहज उपलब्ध गराई उत्पादित सामानको बजार व्यवस्थापनको प्रबन्ध मिलाई स्थायी संयन्त्र निर्माणका लागि आफूहरूले प्रदेश सरकारलाई पनि दबाब दिइरहेको उनले बताइन्।
सर्वसुलभ तरिकाबाट यो ब्याङ्क लोन सम्बन्धी कहाँ कसरी किन लिनुपर्छ भन्ने कुरा उहाँहरूलाई पनि त्यो कुराको जानकारी भएको छैन र त्यसको लागि चाहिँ स्थानीय सरकार लगायत प्रदेश सरकार र कतिपय हाम्रो अग्रज चाहिँ महानुभावहरूले चाहिँ उहाँहरूमाझ यी कुराहरूको जानकारी गरायो भने चाहिँ एकदम सर्वसहल हुन्थ्यो होइन। तर कच्चा पदार्थ पनि हाम्रो देशमा पर्याप्त मात्रामा छैन, अन्य देशबाट कच्चा पदार्थहरू ल्याउनु पर्ने हुन्छ र त्यो कच्चा पदार्थहरूको लागि चाहिँ एकदमै अप्ठ्यारो छ होइन।
सरकारले साना तथा मझौला व्यवसायका लागि बिना धितो 15 देखि 10 लाख रुपैयाँसम्म ऋण दिने व्यवस्था गरेको भए पनि व्यवसायीले यो सुविधा सहज रूपमा प्राप्त गर्न सकेका छैनन्। व्यवसायीले बैंकले विभिन्न किसिमका झन्झटिला प्रावधान राखेको गुनासो गर्दै आएका छन्। सरकारले एउटा नीति बनाउने अनि बैंकहरूले त्यसलाई अनेक बहानामा कार्यान्वयन नगर्ने भएकाले पनि देशमा कुनै पनि व्यवसाय सुरु गर्न साना तथा मझौला व्यवसायीलाई निकै गाह्रो छ। यसतर्फ भने सरकारले गम्भीर नीति बनाएर यतिकै छोड्ने भन्दा पनि कार्यान्वयन के कसरी भइरहेको छ वा भइरहेको छैन त्यसमा समेत ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।